थाइल्यान्डको भ्रमण सकी स्वदेश फर्किए प्रधानमन्त्री ओली। मोदीसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउने अठोट गरेको दावी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालले आयोजना गर्ने सगरमाथा संवाद कार्यक्रममा सहभागी हुन आउन नपाउने। रासपा सभापति रवि लामिछानेलाई भैरवा पुर्याइयो, सोमबार अदालतमा उपस्थित गराइने। रासपा भन्छ बेडरुममै पुगेर पुर्जी लेख्ने अनौठो अभ्यास भयो, क्षमायोग्य छैन। उच्च अदालतले रविलाई थुनामा पठाउने 5 आधार के के हुन्, हेर्नुहोस् आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी डीपी अर्याललाई। जाजरकोट भूकम्पमा चर्किएका घरहरू भत्किए, मानवीय क्षति भएको छैन। प्रधानमन्त्री ओली भन्छन् तिनकुने घटनाको निष्पक्ष छानबिन हुन्छ, न्यायिक आयोगबारे विचार गर्छौं। लामिछानेलाई पक्राउ गर्नु अघि किन भयो विवाद, हेर्नुहोस् आजको समाचारमा। काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका शिक्षकहरूले आज बानेश्वरको सडकमा सुतेर प्रदर्शन गरे। रवि लामिछाने पक्राउप्रति भीमार्जुनको असन्तुष्टि, भन्छन् राज्यले नागरिक पक्रन रातिकै समय किन रोज्छ। पुर्जी काट्ने नीति रवि गृहमन्त्री हुँदा के थियो भन्दै रासपा नेतालाई एमाले महासचिवको कटाक्ष। दुर्गा परसाईको पछि लाग्दा फँसेको राप्रपाको निष्कर्ष, अब एजेन्डा मिल्दैमा समर्थन नगर्ने। वायु प्रदूषणले खतराको तह पार गर्यो, मर्निङ वाक गरेर थप रोग ननिम्त्याउन डाक्टर अजित श्रेष्ठको आग्रह। राजा चाहियो भन्नेलाई झलनाथको चुनौती, 2/3 बहुमत ल्याएर संविधानमा व्यवस्था गरेर देखाउनु। रवि समातिएपछि ज्ञानेन्द्र साईको कविता, न्यायको आँखा फोडिदेऊ, कानहरू बन्द गर। देश गम्भीर मोडमा रहेको भन्दै अब जनता जाग्नुको विकल्प नभएको राप्रपा अध्यक्ष लिङ्देनको भनाई। युरोपियन युनियनको निमन्त्रणमा बेल्जियम जाँदै सुनिता डंगोल। सुर्खेतमा घरभित्र भेटियो गोली। बैतडीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। एम्बुलेन्समा राखेर 93,000 बढी लागु औषध क्याप्सुल तस्करी। 1 लाख लिटर पानी भण्डारण क्षमताको जुद्ध बारुण यन्त्र सञ्चालनमा। करेन्ट लगाएर माछा मार्नेलाई 1 लाखको जरिमाना। मोरङमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु। नेपाल बारको अध्यक्षमा वरिष्ठ अधिवक्ता दया मिश्र र श्रेष्ठबीच प्रतिस्पर्धा। हङकङसँग T20 खेल्न रोहित पौडेलको कप्तानीमा अन्तिम टोली घोषणा। जेलेन्स्की हुर्केकै सहरमा रुसको आक्रमण, 18 जनाको मृत्यु। ट्रम्पको कर कटौतीका लागि अमेरिकासँग वार्ता गर्दै इजरायल। ट्रम्पको घोषणाले संसारभर तनाव। बेलायतको सेयर बजारमा विश्व महामारी पछिको भारी गिरावट। इजरायली सेनाद्वारा गाजा सहरमा आक्रमण विस्तार। इजरायलले लापरवाही गरिरहेको भन्दै अरब लीगको चेतावनी। पपुवा न्युगिनी तटमा 6.9 म्याग्निच्युडको भूकम्प। ट्रम्पले 75 दिन थपे टिकटक माथिको प्रतिबन्धको म्याद। र व्यापार युद्धमा कसैले पनि जित्न नसक्ने संयुक्त राष्ट्रसङ्घको भनाई। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्रीको भ्रमण सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता हुनुभएको छ। थाइल्यान्डको औपचारिक भ्रमण सकी प्रधानमन्त्री ओली सहित मध्याह्न नेपाल आइपुगेको हो। प्रधानमन्त्री ओली सहितको टोली गत मंगलबार त्यसतर्फ प्रस्थान गरेको थियो। बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन बैंकक पुग्नुभएका प्रधानमन्त्री ओलीले त्यहाँ रहँदा विभिन्न भेटघाटमा सरिक रहनु भएको थियो। उहाँले हिजो भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटघाट गर्नुभएको थियो। उक्त भेटघाट निकै फलदायी रहेको उहाँले बताउनु भएको छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले सो भेटघाटबाट प्रधानमन्त्री मोदी समेत खुसी रहेको आफूले पाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, त्यो अत्यन्तै राम्रो र सुमधुर वातावरणमा मित्रता र हार्दिकताका साथ भयो। उहाँले गत सेप्टेम्बरमा दुई नेताबीच पनि राम्रै कुराकानी भएको र बाहिर हल्ला गरे जस्तो कुनै समस्या नभएको स्पष्ट पार्नु भएको छ। नराम्रो केलाई भन्ने, हामीले कुराकानी गर्यौं, निकै फ्रेन्डली नै भएको थियो। उहाँले यसपटक अझ व्यापक छलफल भएको स्वीकार गर्नुभएको छ। पारस्परिक लगानी, व्यापार, पञ्चेश्वर लगायतका विषयहरू, दोधरा चाँदनीबाट सिँचाइ लगायतका कुराकानीहरूमा छलफल भएका छन्। द्विपक्षीय पारस्परिक हितका विषयमा पनि कुराकानी भएको र यी कुराकानीहरू व्यापक क्षेत्रमा कुराकानी भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफूले नेपाल भारत सम्बन्ध अझै विस्तृत, व्यापक र सुदृढ गर्दै लाने अठोट पनि गर्नुभएको छ। त्यस्तै दुई छिमेकी बीच कुनै पनि सानातिना समस्या देखिए एक आपसमा संवाद गरिहाल्ने र टुङ्ग्याउने भन्ने गहिरो समझदारी गरेको पनि उहाँले जिकिर गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालले आयोजना गर्ने सगरमाथा संवाद कार्यक्रममा सहभागी हुन नआउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै सो जानकारी दिनुभएको हो। थाइल्यान्डमा आयोजित बिमस्टेक सम्मेलनका क्रममा भएको साइडलाइन वार्ताका क्रममा प्रधानमन्त्री ओलीलाई सो जानकारी दिइएको हो। यसपटक सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, किनभने उहाँको सो समयमा युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ। यद्यपि भारतबाट उच्च तहबाट नै संवाद कार्यक्रममा प्रतिनिधित्व हुने प्रधानमन्त्री ओलीले बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवा पुर्याइएको छ। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट पक्राउ पर्नुभएका लामिछानेलाई आज बिहान भैरवा पुर्याइएको हो। यति एयरलाइन्सको विमान मार्फत बिहान 9:12 जाँदा रवि लामिछानेलाई गौतम बुद्ध विमानस्थल पुर्याइएको हो। अब उहाँलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिनेछ। विमानस्थलबाट उहाँलाई प्रहरी कार्यालय पुर्याइएको छ। आज र भोलि सार्वजनिक बिदा परेकाले उहाँलाई सोमबार मात्र रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइने भएको हो। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उहाँलाई सहकारीको रकम ठगेको कसुरमा पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। जिल्ला अदालत रूपन्देहीले उहाँलाई 1 करोड धरौटीमा छाड्ने आदेश बदर गरेको छ। उच्चको आदेशसँगै शुक्रबार राति लामिछाने पक्राउ पर्नु भएको थियो। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिनुभएको थियो। शुक्रबार उहाँलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। उच्च अदालतले लामिछानेलाई थुनामा राख्नका लागि दिएको आदेशमा जिल्ला अदालतले धरौटीमा छोड्दा दिएका आधारलाई खण्डन गरेको छ। धरौटी वा थुनाको विकल्पको चयन मुद्दा तथा आरोपित कसुरको प्रकृति, घटना हुँदाको परिस्थिति, पीडितको अवस्था लगायत विभिन्न सान्दर्भिक पक्षको सापेक्षतामा निर्भर गर्ने उच्च अदालतले व्याख्या गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई पक्राउ पुर्जी नलिइकन प्रहरी पक्राउ गर्न गएको बताएको छ। उच्च अदालतको आदेशपछि शुक्रबार राति लामिछानेको घरमा पुगेको प्रहरी टोलीले बेडरुममै पुगेर पक्राउ पुर्जी लेखेको बताउँदै रासोपाले त्यसलाई अनौठो अभ्यास भएको बताएको छ। सभापति पक्राउ परेपछि शुक्रबार राति भर्चुअल रूपमा बसेको केन्द्रीय सचिवालयको बैठकले उक्त विधिको शासन क्षम्य हुन नसक्ने निष्कर्ष गरेको हो। बैठकले नागरिकको घरभित्र छिरेर कानुनी कागजात बनाउनु गैर संवेदनशील र गैर कानुनी भएको बताउँदै घोर भर्त्सना पनि गरेको छ। साथै उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश विरुद्ध न्यायका लागि अर्को तहमा जाने निर्णय गरेको छ। पक्राउ पर्नु अघि नै रविले पनि न्यायका सबै ढोका ढकढक्याउने बताउनु भएको थियो। बैठकले डीपी अर्याललाई दिएको कार्यवाहक सभापतिको जिम्मेवारी पनि अनुमोदन गरेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले शुक्रबार पूर्व गृहमन्त्री रवि लामिछानेलाई सङ्गठित रूपमा सहकारी ठगीको मुद्दामा थुनामा पठाउने आदेश गर्यो। जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीमा मुद्दा चलेका लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। उक्त आदेश बदर गर्दै उच्च अदालतमा उहाँलाई थुनामा पठाउने आदेश गरेको हो। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले 5वटा आधारहरू पनि अगाडि सार्दै रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने निष्कर्ष निकालेको हो। उच्च अदालतले गरेको आदेशको विवरण सार्वजनिक नभए पनि उपरजिस्ट्रार हरिगोपाल ग्यावलीले त्यसलाई पढेर सुनाउनु भएको थियो। उपरजिस्ट्रार गेवालीका अनुसार रवि लामिछानेलाई थुनामा पठाउनका 5वटा आधारहरू उल्लेख भएको छ। राज्यको अर्थतन्त्रको एक नम्बरको रूपमा रहेको सहकारी मध्ये सुप्रिम सहकारीको बचत अपचलन भएको र यी प्रतिवादी रवि लामिछानेको सङ्गठित मिलोमतोमा त्यो रकम गोर्खा मिडियामा आएको भन्ने व्यवहार सहितको आरोपलाई उच्च अदालतले पहिलो आधार मानेको छ। आदेश उद्धृत गर्दै उपरजिस्ट्रार ग्यावलीले भन्नुभयो, गोर्खा मिडिया कानुनी व्यक्ति भएकाले ऋण लिन नपाउने प्रतिवादी समेतको संलग्नतामा आएको देखिएकाले सुप्रिम सहकारीबाट ऋण प्रवाह हुने रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहनु भएको थियो। पदमा रहेको अवस्थामा उहाँले सहकारीबाट ऋण लिएको बारे आफूलाई केही थाहा नभएको जिकिर गर्नुभएको थियो। उच्च अदालतले उहाँको बयानको त्यो अभिव्यक्तिलाई प्रथम दृष्टिबाट नै पत्यार लाग्दो नदेखिएको भनी टिप्पणी गरेको हो। अर्कोतर्फ रवि लामिछाने गोर्खा मिडियामा कार्यरत रहँदा गोर्खा मिडियाले 40,92,000 रुपियाँ ग्लोबल आइएमई ब्याङ्कमा रहेको सुप्रिम सहकारीको खातामा फिर्ता गरेको थियो। ऋण लिँदा थाहा नभएको भन्ने रविको दाबीलाई त विश्वास नगरेको अदालतले ऋणको किस्ता तिर्दा थाहा नभएको भन्नै नमिल्ने अर्को आधार मानेको छ। अनुसन्धानका क्रममा लिखित र प्रमाणहरू भेटिएको र लेखा आधारमा कर्मचारीहरूले समेत यसबारे बोलेको भन्दै न्यायाधीश ढकाल र पराजुलीले लेखेका कर्मचारीहरूले बकपत्र र प्रमाण बुझ्न बाँकी रहेको भन्दै रवि लामिछानेलाई धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेशमा प्रश्न उठाएका हुन्। अन्तिममा उनीहरूले सहकारीको रकम अपचलन र त्यसबाट पीडितहरूको संवेदनाको विषय अगाडि सार्दै रविलाई थुनामा राख्ने निष्कर्ष सुनाएका हुन्। आदेशको निष्कर्ष उद्धृत गर्दै उपरजिस्ट्रार हरिगोपाल ग्यावलीले भन्नुभयो, सहकारी संस्थामा रकम जम्मा गर्ने हजारौं सर्वसाधारण पीडित हुनु परिरहेको संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइरहन समेत प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको लागि धरौटीमा छाड्न उपयुक्त नरहेको यस इजलासले निष्कर्ष निकालेको छ। जाजरकोटमा शुक्रबार साँझ गएको भूकम्पले पहिले नै चर्किएका घरहरू भत्किएका छन्, तर कुनै पनि मानवीय क्षति भने नभएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी खेमबहादुर मगरातीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लाको कुसे जुनीचाँदे गाउँपालिका र नलगाड नगरपालिकामा केही घरहरू भत्किएका छन्। अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको विवरण आएको छैन, उहाँले अनलाइन खबरलाई भन्नुभयो। तीनवटा पालिकामा गत वर्षको भूकम्पले चर्किएका घरहरू नै भत्किएको पाइएको छ। केही अन्य घरहरू भने चर्किएका छन्। प्रहरीको टोलीले अन्य क्षतिको विवरण सङ्कलन गरिरहेको प्रमुख जिल्ला अधिकारी मगरातीले जानकारी दिनुभएको छ। शुक्रबार राति 8:07 जाँदा 5.2 म्याग्निच्युड र 8:10 5.5 म्याग्निच्युडको भूकम्प गएको थियो। जाजरकोटको कुसे गाउँपालिका 9 पैक केन्द्रबिन्दु भएर छुट्टा छुट्टै धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। नलगाड नगरपालिका वडा नम्बर 4 मा पहिले नै चर्किएका घरहरू भत्किएको वडा अध्यक्ष बद्री पन्तले जानकारी दिनुभएको छ। गत वर्ष कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 हेक्टरको भूकम्प गएको थियो। उक्त भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा 128 जनाको ज्यान गएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले तिनकुने घटनाको निष्पक्ष छानबिन हुने बताउनु भएको छ। थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्किनुभएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा यस्तो बताउनु भएको हो। तिनकुने घटनाको न्यायिक छानबिन हुनुपर्छ भन्ने माग उठिरहेको उल्लेख छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले न्यायिक छानबिन हुन पनि सक्ने र नहुन पनि सक्ने बताउनु भएको छ। तिनकुने घटनाको लागि न्यायिक छानबिन गठन गर्ने कि नगर्ने भन्ने बारे विचार गर्नुपर्ने उहाँको प्रतिक्रिया रहेको छ। उहाँले सबै कुरामा न्यायिक छानबिन जरुरी नरहेको समेत प्रतिक्रिया दिनुभएको छ। सङ्गठित सहकारी ठगीको आरोपमा धरौटीमा छाड्ने आदेश बदर भए लगत्तै शुक्रबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउ पर्नु भएको छ। लामिछानेलाई समात्न 8:45 बजे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँको संयुक्त टोली हात्तीगौडा स्थित सिजी हिल्समा रहेको लामिछानेको निवास पुगेको थियो। प्रहरी टोली पुग्दा लामिछाने आफ्नो कोठामा बसिरहेको अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई थुनामा पठाउने आदेश आएको थाहा पाए लगत्तै रासपाका उपसभापति डीपी अर्याल, सांसद शिशिर खनाल, गणेश पराजुली, नेता प्रणय राणा, विपिन आचार्य लगायतको पनि त्यहाँ उपस्थिति थियो। लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोज भट्ट, डीएसपी अनिल घिमिरे लगायतले लामिछानेलाई अदालतको आदेश कार्यान्वयनका लागि भन्दै आफूसँगै जान भनेका थिए। उहाँले औपचारिक कागजात माग्नुभयो। प्रहरीले पक्राउ पुर्जी समेत नलिई आएको थियो। उहाँहरूको कुरा गइहालौँ लगिहालौँ भन्ने मात्र थियो। रासपा सांसद खनालले भन्नुभयो, त्यसक्रममा हामीले पक्राउ पुर्जी दिनुहोस् भनेका थियौँ। प्रहरी त्यसबेला उच्च अदालत बुटवलको इजलासलाई दिएको आदेशको प्रतिलिपि मात्र बोकेर त्यहाँ पुगेको थियो। प्रहरी अधिकारीहरूले त्यही प्रतिलिपिमा हस्ताक्षर गरेर लामिछानेलाई हिँड्न भनेका थिए। तर रासपा नेताहरू र लामिछानेले पक्राउ पुर्जी दिनुपर्ने भन्दै अडान लिए। लामिछानेको कोठामा रहेका अन्य रासपा नेताहरू तथा सहयोगीहरूले प्रहरीलाई तयारी गरेर आउनु पर्दैन भन्दै प्रश्न गर्न थाले। त्यसपछि केही बेर प्रहरी र लामिछानेबीच सवाल जवाब समेत भयो। लामिछानेले आफ्नो हकमा प्रहरीलाई कुनै तयारी गर्नु नपर्ने भन्दै कटाक्ष गर्नुभयो। मलाई आउने लाने थुन्ने हो, दुई तिहाईको सरकार हो। वाद विवाद हुन थालेपछि प्रहरीले जरुरी पक्राउ पुर्जीको पाना मगायो। प्रहरीले सभापतिज्यूको बेडमै अगाडि बसेर पक्राउ पुर्जी लेख्न थाल्यो। अनौठो हिसाबले प्रहरीले हतार देखायो। रासपा नेता प्रणय राणाले टिप्पणी गर्नुभयो, नागरिकको घरभित्र छिरेर बल्ल कानुनी कागजात बनाउने विषय त गैर कानुनी हो। प्रहरीले त्यही जरुरी पक्राउ पुर्जी तयार गर्न थालेपछि एकजना नेताले गृहमन्त्री जस्तो पदमा बसेको पार्टीको सभापति पदमा भएकालाई यहाँ बसेर दिने हो भन्दै प्रश्न गरे। लामिछाने पनि केही बेखुस सुनिँदै प्रहरीलाई लेख्नुहोस् लेख्नुहोस् भन्न थाल्नुभयो। लामिछानेलाई पक्राउ गर्न खटिएका एक अधिकृतले भने अदालतबाट आएको आदेशकै आधारमा गएकाले पक्राउ पुर्जी तत्काल दिनु र नदिनुको त्यति फरक नपर्ने तर्क गरेका छन्। औपचारिक पक्राउ पुर्जी अदालतबाट लिने हो, त्यो अदालतकै आदेशले त्यहाँ पुगेका थियौँ, उहाँले अनलाइन खबरलाई भन्नुभयो। पक्राउ पुर्जी तयार हुँदा 9:30 बजिसकेको थियो। त्यसमा हस्ताक्षर गरी लामिछाने प्रहरीसँग निस्किन राजी हुनुभयो। त्यसपछि प्रहरी टोलीले लामिछानेलाई बा 21 6 2107 को गाडीमा राखेर भद्रकाली पुर्याएको थियो। काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका शिक्षकहरूले नयाँ बानेश्वर बबरमहल क्षेत्रमा सुतेर प्रदर्शन गरेका छन्। केही दिनदेखि बबरमहल नयाँ बानेश्वर सडकमा नारा जुलुससहित प्रदर्शन गरिरहेका शिक्षकहरूले आज आधा घण्टा सुतेर प्रदर्शन गरेका हुन्। नेपाल शिक्षक महासंघको नेतृत्वको आन्दोलनका लागि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भएका छन्। शिक्षकहरू शिक्षा ऐनको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। यति बेला संसदको अधिवेशन पनि अन्त्य भएकाले शिक्षकहरूले अध्यादेशबाट भए पनि ऐन बनाउन माग गरेका छन्। अध्यादेश सम्भव नभए छिट्टै बर्खे अधिवेशन बोलाएर ऐन बनाउनु पर्ने या त विशेष अधिवेशन बोलाएर पनि आफूहरूको माग पूरा गर्नुपर्ने शिक्षकहरूको अडान रहेको छ। आन्दोलनमा उत्रिएका शिक्षकहरूले सरकारले बोलाएको वार्ता पनि अस्वीकार गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई राति नै पक्राउ गरिएको प्रति संविधानविद डाक्टर भीमार्जुन आचार्यले असन्तुष्टि जनाउनु भएको छ। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा 1 करोड धरौटीमा छाड्ने रूपन्देही जिल्ला अदालतको आदेश बदर गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले शुक्रबार थुनामै पठाउन आदेश दिएपछि पूर्व गृहमन्त्री लामिछानेलाई प्रहरीले त्यही राति पक्राउ गरेको थियो। रातभर काठमाडौँ प्रहरी परिसरको हिरासतमा रविलाई राखे। यसरी रातारात पक्राउ गर्नु बेठिक भएको तर्क संविधानविद आचार्यले गर्नुभएको हो। अदालतको आदेशको पालना र कार्यान्वयन हुनुपर्नेमा त कुनै दुविधा छैन, आचार्यले सामाजिक सञ्जाल मार्फत प्रश्न गर्नुभयो। तर लोक कल्याणकारी राज्यले आफ्नो नागरिकलाई पक्रन रातिकै समय किन रोज्छ? के टेक्स्ट र एक्समा हाम्रो सङ्गति पहिले नहुने हो? यसअघि गत माघ 13 गते रूपन्देही जिल्ला अदालतमा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश दिएपछि छुट्नु भएको थियो। तर सोही प्रकरणमा अर्का अभियुक्त छविलाल जोशीलाई भने थुनामा पठाउने आदेश दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले अदालतको आदेश लगत्तै प्रहरीले पक्राउ पुर्जी जारी नगरी आफ्ना सभापति रवि लामिछानेलाई गिरफ्तार गरेको भनी आलोचना गरिरहेका बेला सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने व्यङ्ग्य गर्नुभएको छ। उहाँले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया गिरफ्तार गर्दाको घटनालाई संकेत गर्दै महासचिव पोखरेलले प्रहरीले पक्राउ पुर्जी काट्ने रीति र थिति रवि गृहमन्त्री भएका बेला कस्तो थियो भनी रासपा नेतालाई कटाक्ष गर्नुभएको हो। पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ, प्रहरीको पुर्जी काट्ने रीति र थिति रविजी गृहमन्त्री हुँदाको अवस्थामा के थियो भन्ने रासपाका नेताहरूलाई थाहा नहुने कुरै भएन, तर पनि सुधारको खोजी यस्तै बेला हुने त हो नि। यो कुरालाई एमालेकै केन्द्रीय सदस्य विष्णु रिजालले अझ प्रष्ट रूपमा भन्नुभएको छ। उहाँले पनि सामाजिक सञ्जालमा लेख्नु भएको छ, कैलाश सिरोहियालाई बिना कारण पछि प्रहरीले मुद्दा चलाउनै सकेन, रातारात जनकपुर लैजाँदा प्रहरीलाई आदेश दिने रविजी गृहमन्त्री हुनुहुन्थ्यो। अहिले त रविजीलाई थुनामा पठाउने अदालतको आदेश छ। प्रहरीले त्यही आदेश तामेल गर्दा उल्टै आलोचना। तिनकुनेमा दुर्गा प्रसाईको नेतृत्वमा मचिएको उत्पातले पार्टीलाई रक्षात्मक बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्तरिक विश्लेषण गरेको छ। दुर्गा प्रसाईलाई नेता मानेर जाँदा राजनैतिक रूपमा क्षति भएको निचोडमा उनीहरू पुगेका हुन्। चैत्र 15 गते तिनकुनेमा राजावादीको प्रदर्शनको नेतृत्व प्रसाईसँगै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले गरेका थिए। आफ्ना सबै नेता कार्यकर्तालाई तिनकुने जान राप्रपाले निर्देशन पनि दिएको थियो। तर प्रदर्शन हिंसात्मक बन्यो, दुईजनाको मृत्यु भयो भने करोडौंको धन सम्पत्तिमा क्षति भयो। अराजक जत्थाले 41वटा सवारी साधनमा आगजनी गर्यो, सुपर मार्केटमा लुटपाट, पार्टी कार्यालय तोडफोड र आगजनी गर्यो। भिडले सुनौलो इन्द्रेणी सहकारी संस्था लिमिटेडको भवनमा आगजनी गर्दा पत्रकार सुरेश रजकको जलेर मृत्यु भयो। भिड नियन्त्रणमा असफल भएको प्रहरी आवश्यकताभन्दा ज्यादा गोली चलाएको थियो। प्रहरीको गोली लागि सबिन महर्जनको ज्यान गयो भने अन्य कैयौं व्यक्ति घाइते भए। उक्त घटनामा आम मानिस पार्टीसँग बिच्किएको राप्रपाले विश्लेषण गरेको छ। अलिअलि डिफेन्सिभ बनायो, त्योभन्दा बढी साइकोलोजी बिगार्यो, राप्रपाका एक नेताले भनेका छन्। चैत्र 16 गते दिउँसो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देलले कार्य सम्पादन समितिका केही नेताहरूसँग छलफल गर्नुभयो। छलफलमा तिनकुने घटनामा सहभागी भएर फँसिएको कुरा उठेको एक पदाधिकारीले जानकारी दिएका छन्। तिनकुने घटनामा संलग्न भएपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र, महामन्त्री राणासहित 41 नेतालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू 8 दिनदेखि हिरासतमा रहेका छन्। प्रहरीले राज्य विरुद्ध कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराध गरी 3वटा कसुरमा अनुसन्धान गरिरहेको छ। दुर्गा प्रसाईले आह्वान गरेको उक्त कार्यक्रमलाई संयुक्त जनआन्दोलन परिचालन समितिले स्वामित्व लिँदा राप्रपाले पनि समर्थन गरेको थियो। महामन्त्री राणा परिचालन समितिमै बस्नुभएको थियो। काठमाडौँको नागार्जुन नगरपालिका 5 मा रहेको आदेश्वर मन्दिरमा पिसाब छर्केको आरोपमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 17 धोबीचौर घर भई हाल सुकेधारा बस्ने 61 वर्षीय मिठु तिवारी गर्तौला रहेकी छन्। प्रहरी वृत्त स्वयम्भूका अनुसार गत पुस 26 गते मन्दिरमा कोही नभएको मौका पारी एकजना महिलाले बोतलमा पिसाब लिएर आई आदेश्वर मन्दिरभित्रको मूर्ति समेतमा पिसाब फाली फरार भएको निवेदन प्राप्त भएको थियो। सोभन्दा पछि पनि गर्तौलाले फागुन 21 गते सोही आदेश्वर मन्दिरमा आई पिसाब छर्केको खुलेको थियो। उनले नागार्जुन नगरपालिका 5 स्थित चुण्डेश्वर मन्दिर, सीतापाइला स्थित गणेश मन्दिर, हरिसिद्धि मन्दिरमा समेत पिसाब छर्केर फोहोर तथा दूषित कार्य गरेको प्रहरीले जानकारी दिएको थियो। घटनाको सम्बन्धमा सीसीटीभी फुटेजको आधारमा खोज तलास गर्ने क्रममा गर्तौलालाई चैत्र 21 गते दिउँसो प्लास्टिकको बोतलमा पिसाब जस्तो देखिने तरल पदार्थ रहेका 5वटा बोतल साथमा लिई आदेश्वर मन्दिरमा आएको अवस्थामा पक्राउ गरेको हो। उनीमाथि धर्म सम्बन्धी कसुरमा मुद्दा दर्ता भई काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थपेर अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धानमा गर्तौलाले 2076 सालमा हिन्दू धर्म परिवर्तन गरी क्रिस्चियन धर्म मान्दै आएको खुलेको प्रहरीको भनाइरहेको छ। केही दिनदेखि वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकाका बासिन्दाहरू रुगाखोकी, घाँटी खसखसाउने, आँखा पोल्ने, श्वास प्रश्वास लगायत विभिन्न समस्या लिएर अस्पताल पुग्ने गरेका छन्। संयुक्त राष्ट्रसङ्घको वातावरण सम्बन्धी निकाय UNEP का अनुसार विश्वव्यापी समस्या निम्त्याएको वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाख मानिसको मृत्यु हुने गरेको छ। काठमाडौँमा वायु प्रदूषणकै कारण मानिसको मृत्यु भएको घटना सार्वजनिक नभए तापनि यति बेला वायु प्रदूषणसँग सम्बन्धित समस्या लिएर अस्पतालमा जाने बिरामीको संख्या भने उच्च बनेको छ। अल्का अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर अजित श्रेष्ठले विगत केही दिनदेखि आँखा, नाक, कान, घाँटी तथा श्वास प्रश्वाससँग सम्बन्धित समस्या लिएर अस्पताल आउनेको चाप बढेको बताउनु भएको छ। छातीको समस्याका कारण कतिपय बिरामीलाई आइसियुमा राख्नु परेको समेत उहाँको भनाइरहेको छ। उहाँले वायु प्रदूषणका कारण मुटुमा असर गर्ने र हृदयघातको समेत उच्च जोखिम हुने बताउनु भएको छ। डाक्टर श्रेष्ठले वायु प्रदूषणले वृद्ध वृद्धा, बालबालिका तथा गर्भवती र सुत्केरीहरूमा ठूलो जोखिम निम्त्याएको बताउनुहुन्छ। मुटु, मृगौला, श्वास प्रश्वास लगायतका दीर्घरोगीहरूको पनि उच्च जोखिममा रहेको पनि उहाँको भनाइरहेको छ। उहाँले अहिलेको जटिल समयमा व्यायामको रूपमा बिहान हिँड्ने कार्य रोक्नुपर्ने बताउनुभयो। मर्निङ वाकको नाममा बिहान हिँड्दा थप रोग निम्तिने भन्दै उहाँले घरमै बसेर व्यायाम गर्न सुझाव समेत दिनुभएको छ। हिँडेर मात्रै व्यायाम हुन्छ भन्ने मान्यताबाट यति बेला पछि हट्नुपर्ने उहाँको भनाइरहेको छ। डाक्टर श्रेष्ठले वायु प्रदूषणले खतराको तह पार गरेकाले सरकारले जनस्वास्थ्यलाई ध्यानमा राखी केही न केही निर्णय लिनुपर्ने बताउनुभयो। स्वास्थ्य विशेषज्ञहरू परामर्श लिएर सरकारले ठोस निर्णय गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राजतन्त्रको पक्षमा चैत्र 15 गते भएको हिंसात्मक घटनाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको दावी गर्नुभएको छ। काठमाडौँ स्थित काँडाघारीमा भएको एक कार्यकर्ता भेटघाट तथा विद्यालयको वार्षिक उत्सव कार्यक्रममा बोल्दै कसैलाई राजा चाहिएको हो भने राजा चाहियो भन्ने पार्टी बनाएर आउन चुनौती दिनुभएको छ। उहाँले भन्नुभयो, अनि त्यो पार्टीले संविधान अनुसार चुनाव पनि लड्नुपर्छ, चुनाव मार्फत 2/3 बहुमत ल्याउनुपर्छ र संविधान संशोधन गरेर राजा राख्ने व्यवस्था गर्नुहोला। त्यो संवैधानिक हकको कुरा हो, त्यो बाहेक अर्को बाटोबाट नेपालमा राजा आउने सम्भावना छैन। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओली सरकार यथास्थितिवादको बाटोमा हिँडेको टिप्पणी गर्नुभएको छ। सरकार यथास्थितिवादको बाटोमा हिँडिरहेकाले पुनरुत्थानवादीहरू अहिले जुर्मुराएको उहाँको भनाइरहेको छ। उहाँले सरकारले मुलुकले आर्थिक सामाजिक रूपान्तरण गर्ने कुरामा केही पनि गर्न नसकेको दावी गर्नुभयो। साथै उहाँले भन्नुभयो, भूमि सुधार गर्नुपर्छ, कृषि कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामीले आवाज उठाइरह्यौँ, कृषिलाई आधुनिकीकरण गर्नुपर्यो, यन्त्रीकरण गर्नुपर्यो भनिरहेका छौँ। हरेक किसानले जे उत्पादन गर्छ त्यसको मूल्य पाउनुपर्ने, उत्पादित वस्तुले बजारको ग्यारेन्टी पाउनुपर्ने भनिरहेका छौँ। त्यसको व्यवस्था सरकारले गर्नुपर्छ, तर केही गर्न सकिरहेको छैन। स्थानीय वडा बजारदेखि लिएर पालिका, क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारको समन्वय गर्ने काम सरकारको भएकाले आफूहरूले आवाज उठाएको उहाँले दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रातारात पक्राउ गरेपछि वर्तमान सरकारको कटाक्ष गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत कविता शैलीमा उहाँले सत्यको मुख थुनेर झुटको गीत गाऊ र भ्रष्टहरूको जय जयकार गर्दै सत्ताको भोग गर भन्दै सरकारमाथि व्यङ्ग्य गर्नुभएको हो। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई सहकारीको रकम ठगी गरेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेशसँगै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक रमेश कुमार बस्नेत नेतृत्वको टोलीले मध्यरातमा नियन्त्रणमा लिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश गम्भीर मोडमा आइपुगेको बताउनु भएको छ। देश गम्भीर मोडमा आएको बताउँदै अब जनता जाग्नुको कुनै विकल्प नरहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, देश गम्भीर मोडमा छ, अब जनता जाग्नुको कुनै विकल्प छैन। अध्यक्ष लिङ्गदेनले म्याद सकिएको अश्रुग्यास प्रहरीले नहानेर प्रदर्शनकारीले हानेको हो भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले सत्यको सुरक्षा गर्ने जिम्मा लिएको प्रहरीको नाइकेले नै जनताका प्रतिनिधिहरूलाई ढाँटेपछि प्रहरी सरकारी पार्टीको भातृ सङ्गठनमा परिणत भएको उल्लेख गर्नुभएको छ। के यो म्याद सकिएको अश्रुग्यास प्रहरीले नहानेर प्रदर्शनकारीले हानेको हो त? उहाँले लेख्नु भएको छ। सत्यको सुरक्षा गर्ने जिम्मा लिएको प्रहरी नायकले नै जनताका जनप्रतिनिधिलाई ढाँट्यो। अब प्रहरी प्रहरी रहेन, सरकारी पार्टीको भातृ सङ्गठनमा परिणत भयो भन्दा फरक परेन, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल युरोपियन युनियनको निमन्त्रणमा आज बेल्जियम प्रस्थान गर्नुभएको छ। युरोपियन युनियनले अगाडि बढाएको असल अभ्यासबारे जानकारी दिने र काठमाडौँ महानगरपालिकाले अगाडि बढाएका असल अभ्यासबारे पनि जानकारी लिने उद्देश्यले डंगोललाई युरोपियन युनियनले बेल्जियम बोलाएको हो। उपप्रमुख डंगोलले त्यहाँ सहरी विकासमा गरेका प्रगतिबारे विभिन्न स्थानको अध्ययन भ्रमण गर्ने तयारीका रहेको छ। उपप्रमुख डंगोल बेल्जियमपछि अदालत अवलोकन भ्रमणका लागि लक्जमबर्ग जाने कार्यक्रम छ। त्यहाँ पनि उहाँले युरोपियन युनियनको अभ्याससँगै त्यहाँको विवाद निरूपणका लागि भएका र गरेका प्रयासबारे अनुभव लिने कार्यक्रम छ। भ्रमणकै सिलसिलामा त्यहाँको स्थानीय सरकारसँग पनि विभिन्न विषयमा छलफल गर्ने कार्यक्रम तय भएको छ। बेल्जियमको अवलोकन भ्रमणका क्रममा त्यहाँको संसदको पनि अवलोकन गर्ने र काठमाडौँ महानगरपालिकाले गरेका असल अभ्यासबारे अनुभव आदान प्रदान गर्ने कार्यक्रम छ। डंगोलले भन्नुभयो, यो भ्रमणका क्रममा त्यहाँका सरकारका प्रतिनिधि, सांसद, स्थानीय तहका जनप्रतिनिधिहरूसँग औपचारिक भेटघाट कार्यक्रम छ। बेल्जियममै युनेस्कोसँग त्यहाँका सम्पदा र काठमाडौँ महानगरपालिकाका सम्पदा संरक्षणका लागि गरेका प्रयासबारे अनुभव आदान प्रदान गर्ने कार्यक्रम रहेको पनि उहाँले जानकारी दिनुभयो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 बुलबुली टोल स्थित एक घरभित्र गोली भेटिएको छ। स्थानीय युवराज रिजालको घरको छत माथिबाट छिरेको सो गोली आज बिहान घरभित्र फेला परेको हो। प्रारम्भिक अनुमानमा उक्त वस्तु गोलीको टुप्पो जस्तो देखिए पनि यसबारे एकिन पुष्टि हुन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक रूपेश खड्काले शङ्कास्पद वस्तु भेटिएको र घटनाको अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। गोली चलेको भन्ने पुष्टि भइसकेको छैन, उहाँले अनुसन्धान जारी रहेको बताउनु भएको छ। प्रहरीका अनुसार घटनास्थलबाट भेटिएको वस्तुलाई परीक्षणका लागि ल्याबमा पठाउने तयारी भएको छ। बैतडीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। शुक्रबार राति 8:45 बजे दशरथचन्द नगरपालिका 11 नानीगढ स्थित भित्री सडक खण्डमा BSC 5659 नम्बरको बलेरो जीप अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परी जीपमा सवार पञ्चेश्वर गाउँपालिका 5 बस्ने 54 वर्षीय चञ्चले दयालको मृत्यु भएको छ। गम्भीर घाइते अवस्थामा जिल्ला अस्पताल पुर्याइएका दयाललाई चिकित्सकले चेक जाँचका क्रममा मृत घोषणा गरेका थिए। जीप चालकसहित अन्य 4 जना घाइते भएका छन्। घाइते हुनेमा चालक पञ्चेश्वर गाउँपालिका 6 बिजुल बस्ने 35 वर्षीय राकेश कोली, रोडीदेवल बस्ने 52 वर्षीय लालीराम कोली र दशरथ चन्द नगरपालिका 10 बाराकोट बस्ने 30 वर्षीय कविता परियार रहेका छन्। उनीहरूको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले एम्बुलेन्समा लुकाएर ल्याएको लागु औषधसहित 4 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। गए राति 2 बजेतिर ललितपुर बागमती गाउँपालिका 3 छपेली भट्टे डाँडामा भारतीय नम्बर प्लेट BR 05 PA 0421 नम्बरको एम्बुलेन्स शङ्का लागेर चेक गर्दा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 20 वर्षीय भारतीय नागरिक समीर अलाम, 33 वर्षका मुन्ना अन्सारी र 45 वर्षकी नोरजान खातुन रहेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरले पत्रकार सम्मेलन गरी सो घटनाबारे जानकारी दिएको हो। एम्बुलेन्स चालक मोहम्मद उमर भने एम्बुलेन्सको चाबी लिएर राति नै फरार भए पनि आज बिहान घटनास्थलभन्दा करिब 1 किलोमिटरको दूरीमा पक्राउ परेको एसएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। बयानका क्रममा उनीहरूले बिरामी भएको नाटक गरी लागु औषध काठमाडौँ भित्र्याउन खोजेको बताइएको छ। उनीहरूले उक्त भारी मात्राको लागु औषध नेपाली व्यक्तिका लागि ल्याइएको बताएका छन्। यद्यपि उनी अहिले फरार रहेको र खोजी कार्य भने जारी रहेको प्रहरीले बताएको छ। उक्त स्थानमा प्रहरी चौकी भट्टे डाँडाबाट प्रहरी सहायक निरीक्षक श्रीराम सिंहको कमान्डमा खटिएको 2 जना प्रहरी टोलीले एम्बुलेन्सभित्र लागु औषध ट्रामाडोल 93,800 क्याप्सुल बरामद गरेको हो। घटनास्थल प्रहरी चौकी भट्टे डाँडाबाट अन्दाजी 1 किलोमिटर पूर्वमा पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन गरिरहेका शिक्षकहरूको कुरा सरकारले सुन्ने भन्दै धेरै दुःख नगर्न आग्रह गर्नुभएको छ। थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्किनुभएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा यस्तो बताउनु भएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूको कुरा सुन्छ पनि। न सरकार उहाँहरूको विरोधी हो, न उहाँहरू सरकारको विरोधी हो। यो सबै हामी एउटै हौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। के कति गर्न सकिन्छ भन्ने कुरा एक आपसमा बसेर टुङ्गिने कुरा हो। धेरै उहाँहरूले पनि दुःख नपाए हुन्छ। देशभरका शिक्षकहरू केही दिनदेखि विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित प्रदर्शनमा छन्। यसबारे सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यसअघिका सरकारले शिक्षकको कुरा नसुनेको र अहिले त्यस्तो नहुने बताउनु भएको छ। अहिलेका सरकारले आफ्ना कुरा सुन्ने देखेपछि नै शिक्षकहरू प्रदर्शनमा आएको प्रधानमन्त्री ओलीको दावी छ। काठमाडौँ महानगरपालिकाले बालाजु औद्योगिक क्षेत्र प्रवेश मूलद्वारसँगै 1 लाख लिटर पानी भण्डारण क्षमताको जुद्ध बारुण यन्त्र शाखा कार्यालय भवन सञ्चालनमा ल्याएको छ। उक्त भवनको भुइँतलामा 80,000 लिटर र छतमा 20,000 लिटर गरी 1 लाख लिटर पानी भण्डारण क्षमताको भवन यही चैत्रदेखि सञ्चालनमा रहेको विपद व्यवस्थापन विभागका प्रमुख जगदीश अर्यालले जानकारी दिनुभयो। प्रमुख अर्यालका अनुसार 2080 पौष 18 गते शिलान्यास भएको भवन निर्माणको अवधि 2081 फागुन मसान्तसम्म थियो। विक्रमसम्म 2079 मङ्सिर 26 गते 28औं महानगर दिवसको अवसर पारी उक्त ठाउँमा दमकल सेवा शुभारम्भ गरिएको थियो। क्षेत्रगत विपद मध्येको आगालागी काठमाडौँका लागि प्रमुख समस्या बनेको छ। सहरी विकास अनियन्त्रित हुँदा सहरका सबै ठाउँमा अग्नि नियन्त्रणका लागि दमकल लैजान सक्ने अवस्था नरहेको पनि महानगरपालिकाको भनाइ छ। दमकल पुग्ने ठाउँका लागि 3वटा दमकल खरिद गर्ने तयारी गरिरहेको पनि महानगरपालिकाले बताएको छ। जुन ठाउँमा ठूला दमकल जान सक्दैन त्यस्ता ठाउँका लागि साना दमकल खरिद गर्ने योजनामा रहेको महानगरपालिकाको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले साना साना गल्लीमा हुने आगालागीको नियन्त्रणका लागि फायर डाइराइजर जडानको काम तीव्र अगाडि बढाइरहेको छ। महानगरपालिकाले आगालागी हुँदा दमकल जान नसक्ने साँगुरा सडक तथा गल्लीहरूमा ड्राई राइजर जडान गर्न सुरु गरेको छ। सङ्खुवासभाको साभा पोखरी गाउँपालिकाले करेन्ट लगाएर माछा मारे रु 1 लाखसम्म जरिमाना गर्ने निर्णय गरेको छ। गाउँपालिकाले निषेधित क्षेत्र तोकेका साभा खोला र लङखुवा खोलामा करेन्ट लगाएर माछा मारे रु 1 लाखसम्म जरिमाना गर्ने निर्णय गरेको हो। साभा पोखरी गाउँपालिकाको 21 गते बसेको कार्यपालिका बैठकले साभा खोला लङखुवा खोलाको संरक्षण क्षेत्रमा वा निषेधित क्षेत्रमा करेन्ट लगाई माछा मार्नेलाई रु 1 लाखसम्म जरिमाना गर्ने निर्णय गरिएको साभा पोखरी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी चापागाईले जानकारी दिनुभएको छ। त्यस्तै गरी उक्त क्षेत्रमा जाल हान्ने, बल्छी, घरुवा, दुवालीको प्रयोग गरी माछा मार्नेलाई 50,000 जरिवाना गर्ने निर्णय गरिएको उपाध्यक्ष चापागाईले बताउनुभयो। गाउँपालिकाले प्रहरी प्रशासनको सहयोगमा माछा मार्ने व्यक्तिलाई पक्राउ गरी जरिमाना असुल गर्ने र सो रकमको 15% सम्बन्धित प्रहरी प्रशासनलाई प्रोत्साहन स्वरूप दिइने प्रमुख प्रशासकीय अधिकृत बुकु प्रसाद आचार्यले जानकारी दिनुभएको छ। त्यसैगरी निषेधित क्षेत्रमा माछा मार्ने व्यक्तिको बारेमा गोप्य सूचना दिनेलाई 5% रकम प्रोत्साहन उपलब्ध गराउने निर्णय भएको गाउँपालिकाले बताएको छ। जरिमाना असुल गर्न नसकिए नेपाल सरकारको प्रचलित कानुन बमोजिम मुद्दा दर्ताका लागि सिफारिस गर्ने जनाइएको छ।
निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय संगठन इफाप्काको 47औं सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधिमण्डल सिंगापुर प्रस्थान गरेको छ। 47औं सम्मेलन चैत्र 25 गतेदेखि सिंगापुरमा हुँदैछ। यसअघि नेपालले 26औं सम्मेलन सम्पन्न गर्दै सिंगापुरलाई अध्यक्षता हस्तान्तरण गरेको थियो। 47औं सम्मेलन भने सिंगापुरको अध्यक्षतामा सञ्चालन हुँदैछ। सम्मेलन अप्रिल 7 देखि 12 सम्म हुनेछ। सम्मेलनमा सहभागी हुन सिंगापुर जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले इफाप्काको 47औं सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै आफूहरू सहभागी हुन लागेको बताउनुभयो। उहाँले इफाप्काको सम्मेलनसँगै मलेसियाको क्वालालम्पुरमा इफाप्काको केन्द्रीय समितिको बैठक पनि बस्ने जानकारी दिनुभएको छ। यस पटकको इफाप्काको सम्मेलनमा भाइचारा सम्बन्ध विस्तारका साथै निर्माण प्रविधिको बारेमा सूचना आदान प्रदान हुने, इफाप्कामा सहभागी मुलुकले आफूलाई कसरी कार्यगत रूपमा एक ठाउँमा उभ्याउने भन्ने बारेमा पनि छलफल हुने उहाँले जानकारी दिनुभएको छ। मोरङको रतुवा माईमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार शुक्रबार राति 10 बजे रतुवामाई नगरपालिका 6 त्रिभुवन चोक स्थित आमबारी भित्री सडक खण्डमा को 9 प 7295 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। आमबारीबाट उर्लाबारीतर्फ जाँदै गरेको मोटरसाइकल आफै अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक रतुवामाई 1 कल्याणपुरका 42 वर्षीय सोमो टुन र उनकी पत्नी 35 वर्षीय बामनी हेमरामको मृत्यु भएको हो। दुर्घटना लगत्तै स्थानीयले दुवैजनालाई उपचारका लागि रङ्गेली अस्पताल पठाएका थिए। अस्पतालमै उनीहरूको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बार एसोसिएसनको 47औं केन्द्रीय कार्यसमितिको निर्वाचनका लागि अध्यक्षमा वृहत लोकतान्त्रिक, प्रगतिशील, पेसागत, राष्ट्रवादी एवं समावेशी कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र र व्यावसायिक कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठबीच प्रतिस्पर्धा हुनेछ। बारको आज बिहान 8 बजेदेखि सुरु भएको कार्यसमिति निर्वाचनमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर मिश्र र श्रेष्ठ फरक फरक प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। न्यायालयको सुधारका लागि दुवैले आफ्नो प्रतिबद्धता समेत सार्वजनिक गरिसकेका छन्। अध्यक्षको उम्मेद्वार वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर मिश्रको समूहले आफ्नो उम्मेदवारी संस्थागत, संरचनागत र नीतिगत सुधार गर्नका लागि आवश्यक कदम चाल्ने, सशक्त, प्रभावकारी एवं कार्यमुखी बार निर्माण, भ्रष्टाचार मुक्त बनाउने, व्यावसायिक सुरक्षा र समग्र न्यायालयको सुधारका लागि यो समूहको उम्मेदवारी हो। अध्यक्षका उम्मेद्वार वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर मिश्रले भन्नुभयो, न्यायपालिकाको प्रत्येक गतिविधिलाई पारदर्शी बनाई न्यायको उपभोक्तालाई सहज र सहज न्याय दिलाउनु साथै न्यायालयको छविलाई उच्च सम्मान गर्ने काम गर्नेछौँ। त्यस्तै बार निर्वाचनका अर्का अध्यक्ष उम्मेद्वार वरिष्ठ अधिवक्ता श्रेष्ठले नेपाल बार एसोसिएसनको संस्थागत सुधार र कानुन व्यवसायको क्षमता अभिवृद्धिमा ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रो समूहको नेतृत्वलाई बारको नेतृत्व गर्ने अवसर मिलेमा नेपाल बारको संस्थागत सुधार गर्नुका साथै न्यायपालिकाको पुनर्संरचना गर्नेछौँ, उहाँले भन्नुभयो। कानुन व्यवसायको दक्षता अभिवृद्धि गर्दै भ्रष्टाचार मुक्त न्यायालय बनाउन लाग्नेछौँ। उक्त समूहले कानुन व्यवसायीको व्यावसायिक हकहित, इज्जत, प्रतिष्ठा र व्यावसायिक सुरक्षा गर्ने स्वतन्त्र, सक्षम, जवाफदेहिता न्यायपालिका र भ्रष्टाचार मुक्त न्यायालय, कानुन व्यवसायीलाई सूचना प्रविधिमा दक्ष बनाउने कार्यक्रम सञ्चालन गर्ने लगायत रहेका छन्। हङकङमा हुने T20 सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा अन्तिम टोली घोषणा गरेको छ। टोलीमा लोकेश बम, बसिर अहमद, नन्दन यादव र साहब अलाम पनि समेटिएका छन्। त्यस्तै आरिफ शेख, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, ललित राजवंशी, सोमपाल कामी, कर्ण केसी, रिजन ढकाल र गुलसन झा टिममा परेका छन्। T20 series April 9 देखि 13 सम्म हङकङमा सञ्चालन हुनेछ। मध्य युक्रेनको क्रिभी रिहा सहरमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 18 जनाको मृत्यु भएको र धेरैजना घाइते भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमणमा मारिएका 9 जना बालबालिका पनि रहेको बताएका छन्। बीबीसीका अनुसार उक्त आक्रमण भएको क्रिभी रिह त्यही सहर हो जहाँ राष्ट्रपति जेलेन्स्की हुर्केका थिए। स्थानीय अधिकारीहरूले रुसले ब्यालिस्टिक क्षेप्यास्त्र आवासीय क्षेत्रमा प्रहार गरेको बताएका छन्। घटनास्थलका तस्बिरले आक्रमणमा 10 तले भवनका फ्ल्याटमा क्षति पुगेको देखिएको छ। इजरायलले आफ्नो मुख्य सहयोगी अमेरिकासँग राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाउनु भएको विश्वव्यापी भन्सार शुल्क घटाउन वार्ता गरिरहेको त्यहाँका अर्थमन्त्रीले बताएका छन्। इजरायलले अमेरिकी आयातमा बाँकी रहेका सबै भन्सार शुल्कहरू हटाएको एक दिनपछि ट्रम्पले यस हप्ता आफ्ना मित्र र शत्रु दुवैलाई आफ्नो व्यापक मुक्ति दिवस भन्सार शुल्कहरूद्वारा समान रूपमा प्रहार गरेको घोषणा गरेका हुन्। ट्रम्पले प्रमुख व्यापार साझेदारहरूका लागि केही कडा भन्सार शुल्कहरू आरक्षित गरे भने अमेरिकी सैन्य सहायताको शीर्ष लाभार्थी इजरायलबाट आएका सामानहरूमा 17 भन्सार शुल्क लगाए। अर्थ मन्त्रालयले अमेरिकी प्रशासनसँग भन्सार शुल्कको दायरा घटाउने र इजरायली उद्योगहरूमा उनीहरूको प्रभाव कम गर्ने उद्देश्यले निरन्तर वार्ता गरिरहेको छ, अर्थमन्त्री बेजलेल स्टोमोर्चीले भनेका छन्। स्टोमोर्चीले मार्चमा वासिङटनमा आफ्ना अमेरिकी समकक्षी स्टन बेसेन्टसँग भेट गरेका थिए। उनले अमेरिकी आयातमा इजरायलको सबै बाँकी भन्सार शुल्क हटाउने घोषणा गरेका छन्। यसले अझै पनि तिनीहरूको अधीनमा रहेका अमेरिकी सामानहरूको 1%लाई असर गरेको छ। ट्रम्पले आफ्नो भन्सार शुल्क घोषणा गरेपछि इजरायली कार्यकारीले आफ्नै भन्सार शुल्क हटाएकोमा कडा आलोचना सामना गर्नु परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अतिरिक्त भन्सार शुल्क घोषणाले बेलायतको सेयर बजारमा 5 वर्षभन्दा अघिको महामारी पछिको भारी गिरावट देखिएको छ। बेलायतको मुख्य सेयर सूचकाङ्क FTSE 100मा 5 वर्ष यताको महामारी पछिको सबैभन्दा ठूलो एक दिवसीय गिरावट देखिएको बीबीसीले जनाएको हो। बुधबारदेखि हालसम्म संसारभर सेयर मार्केटमा खरबौं डलरको नोक्सानी भइरहेको छ। ट्रम्पले विश्व बजार नै प्रभावित पार्ने गरी भन्सार महसुल घोषणा गरेको भन्दै चर्को आलोचना भइरहेको छ। चीनमाथि 54% आयकर लागेको छ। उसले समेत आउँदो सातादेखि अमेरिकी वस्तुहरूमा 34% अतिरिक्त भन्सार शुल्क लगाएर जवाफ दिने योजना बनाएको छ। केही मुलुकहरू 9 अप्रिल अघिको समय अघि ट्रम्पसँग कुराकानी गर्न खोजिरहेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पका अनुसार भियतनाम आफ्नो ट्यारिफ अर्थात् अतिरिक्त भन्सार शुल्कलाई शून्य गर्न चाहिरहेको छ। निटेडोले कर बिक्री रोकेको छ भने कर्मचारीलाई बिदा दिएको छ। कतिपय कार विक्रेता कम्पनीले ट्यारिफको प्रभावका कारण यस्तो गर्नु परेको भनी प्रतिक्रिया दिइरहेका छन्। इजरायली सेनाले शुक्रबार गाजा सहरको सैजुवा आसपासका क्षेत्रमा आक्रमण विस्तार गरेको छ, जसका कारण धेरै मृत्यु र ठूलो संख्यामा विस्थापित भएको प्यालेस्टाइनी र इजरायली स्रोतहरूले बताएका छन्। इजरायली ट्याङ्करहरूले घनाबस्ती भएको क्षेत्रलाई लक्षित गरी गरिएको हवाई आक्रमणको बीचमा पूर्वी सुजैयामा अगाडि बढेको र धेरै मानिसहरूको मृत्यु र घाइते भएको पुष्टि गरेको छ। गाजामा नागरिक रक्षाका प्रवक्ता महमुद बसालले बढ्दो आक्रमणका कारण धेरैको मृत्यु भएको पुष्टि गर्दै आक्रमण तीव्र पारिएको बताएका छन्। इजरायलले मार्च 18मा गाजापट्टिबाट पुनः हमलाहरू सुरु गरेदेखि कम्तीमा 1249 प्यालेस्टाइनहरू मारिएका छन्, 3022 जना घाइते भएका छन्। अक्टोबर 2023मा युद्ध सुरु भएदेखि नै मृत्यु हुनेको संख्या 50,609 पुगेको छ, जसमा 1,15,063 जना घाइते भएका छन्। अरब लीग एएलका महासचिव अहमद अबुल घेतलले गाजापट्टीमा इजरायलको युद्ध र सिरिया र लेबनानमा यसको आक्रमणमा दुवै पूर्ण लापरवाही भएको बताएका छन्। उनले इजरायली युद्ध मेसिन नरोकिने स्थिति रहेको भन्दै यसले हजारौं नागरिकको हत्या गरिरहेको बताएका छन्। गाजामा दैनिक नागरिकहरूको हत्या र विस्थापन भूमिलाई बसोबास योग्य बनाएर त्यहाँका बासिन्दाहरूलाई जबरजस्ती बाहिर निकाल्ने उद्देश्यले गरिएको उनको भनाइरहेको छ। शान्तिप्रेमी देशहरूलाई अन्तर्राष्ट्रिय कानुनको रक्षा गर्न यस्तो जघन्य हत्यालाई तत्काल रोक्न कार्य गर्न आग्रह पनि गरेका छन्। पपुवा न्युगिनीको न्यू ब्रिटेन टापुको तटमा आज बिहान 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको अमेरिकी भूगर्भीय सर्वेक्षणले जनाएको छ। 10 किलोमिटर गहिराईमा गएको भूकम्पले सुनामीको चेतावनी निम्त्याएको थियो, तर त्यसलाई पछि अमेरिकी प्रशान्त सुनामी चेतावनी केन्द्रद्वारा घटाइएको छ। सबै उपलब्ध आँकडाका आधारमा उक्त भूकम्पबाट सुनामीको खतरा अहिले बितिसकेको छ। नजिकको निगरानी स्थलमा कुनै सुनामी अवलोकन गरिएको छैन। भूकम्प स्थानीय समयअनुसार बिहान 6:04 गएको थियो र नजिकैको प्रमुख सहर किम्बेबाट लगभग 194 किलोमिटर दक्षिण पूर्वमा केन्द्रित थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार लोकप्रिय भिडियो सेयरिङ एप टिकटकलाई गैर चिनिया कम्पनीलाई बेच्न वा संयुक्त राज्य अमेरिकामा प्रतिबन्ध हुने जोखिम लिन थप 75 दिनको म्याद दिने बताएका छन्। आफ्नो प्रशासन टिकटकलाई बचाउने सम्झौतामा धेरै कडा परिश्रम गरिरहेको उनको दावी रहेको छ। सबै आवश्यक अनुमोदनहरूमा हस्ताक्षर भएको सुनिश्चित गर्न सम्झौतामा थप काम आवश्यक रहेको र टिकटकलाई थप 75 दिनसम्म सञ्चालनमा राख्न कार्यकारी आदेशमा हस्ताक्षर गरिएको बताएका हुन्। आफूहरू चीनसँग राम्रो विश्वासका साथ काम गरिरहेको आशा भएको पनि उनले बताएका छन्। अप्रिल 2024मा तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेनले निराधार राष्ट्रिय सुरक्षा चिन्ताहरू उद्धृत गर्दै बाइट डान्सलाई टिकटक बेच्न 270 दिनको समय दिने कानुनमा हस्ताक्षर गरेका थिए। जनवरी 20मा पदभार ग्रहण गरेका ट्रम्पले पहिले टिकटक प्रतिबन्धलाई 75 दिन ढिलाइ गर्न कार्यकारी आदेशमा हस्ताक्षर गरेका हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले व्यापार युद्धमा कसैले पनि नजित्ने बताएका छन्। व्यापक विरोधका बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार पारस्परिक कर सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका हुन्, जसमा 10% न्यूनतम आधारभूत कर र केही व्यापारिक साझेदारहरूमा उच्च दरहरू लगाइनेछ। व्हाइट हाउसको पछिल्लो कर नीतिमा गुटेरेसको टिप्पणीको बारेमा सोद्धा संयुक्त राष्ट्रसङ्घका महासचिवका प्रवक्ता स्टेफन डुजारिकले व्यापार युद्धमा कसैले पनि नजित्ने बताएका छन्। उनले संयुक्त राष्ट्रसङ्घको दिगो विकास पक्षहरू विश्वव्यापी व्यापार युद्धले नकारात्मक रूपमा प्रभावित पारेको प्रतिक्रिया दिएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।